ल।
यो जुन 1 लाख रुपियाँ जुन मञ्जला बहिनीको लागि इजरायलमा भएका मनकारी साथीहरूको, मनकारी व्यक्तित्वहरूको तर्फबाट, मनकारी नेपालीहरूको तर्फबाट मञ्जला बहिनीको स्वास्थ्य उपचारको लागि प्राप्त भएको छ।
कस्तो फिल अघि कस्तो फिल लिएर आएको थियो कि हो।
यो प्राप्त हुने क्रममा यो चन्द्रनारायण नन्दलक्ष्मी फाउन्डेसनका संस्थापक सदस्य पुष्प श्रेष्ठले यसको लागि पहल गर्नुभएको छ र यो अहिले प्राप्त भएको जुन 1 लाख रुपियाँ छ, यो विभिन्न इजरायलमा बस्नुहुने नेपालीले प्रदान गर्नुभएको हो र उहाँहरूले पनि मञ्जुला बहिनीको स्वास्थ्य लाभ चाँडोभन्दा चाँडो होस् र उहाँ चाहिँ आफ्नो स्वाभाविक जीवनयापनमा फर्किन सकोस् भन्ने कामना गर्नुभएको छ र हाम्रो र यो फाउन्डेसनको पनि यही नै कामना छ र छिटोभन्दा छिटो यस्तो किसिमको सामान्य सहयोगले पनि, सहयोग त त्यति ठुलो नहुन सक्छ, तर यो जुन सहयोगसँग आउने जुन प्रार्थना छ यसले पक्कै पनि मञ्जुला बहिनीको स्वास्थ्य लाभको प्रक्रियालाई छिटोभन्दा छिटो गर्नको लागि सहयोग पुर्याउँछ भन्दै म यो 1 लाख रुपियाँ चाहिँ उहाँको उपचारको लागि हस्तान्तरण गर्न चाहन्छु।
लाइट आयो है यसो
हस् हस्, thank you, धन्यवाद। र यो भिडियो हेरेर बसिराख्नुभएका सम्पूर्ण नेपाली आदरणीय दिलदार मनकारी व्यक्तित्वहरूमा मेरो हार्दिक नमस्कार छ। मञ्जला कुलुङ बहिनी यी यस्तै तपाईँहरूको चाहिँ सहयोगले गर्दाखेरि उहाँको स्वास्थ्य स्थिति पहिलाको भन्दा एकदमै ठिक भइरहेको म जानकारी गराउन चाहन्छु। सुरुमा हामीले लगभग 3.5 महिना अगाडिदेखि टिचिङ हस्पिटल हुँदै नेपाल मेडिकल कलेज अतरखेल, त्यहाँदेखि सुषमा कोइराला मेमोरियल हस्पिटल साखु र अहिले चाहिँ उहाँलाई त्यो साखुबाट उहाँको जुन खाटे घाउ बेडसोरलाई चाहिँ अपरेसन दुईचोटि गरिसके पछाडि फिजियोथेरापीको लागि सागा यो जुन चाहिँ काभ्रे सागामा चाहिँ स्पाइरल इन्जरी पुनर्स्थापना केन्द्रमा राखिएको छ। र जुन यो चन्द्रनारायण र नन्दलक्ष्मी फाउन्डेसन को संस्थापक जो आदरणीय व्यक्तित्व पुष्प श्रेष्ठ सर को पहलमा सम्पूर्ण नेपालीहरू, सम्पूर्ण दिलदार नेपालीहरू, मनकारी नेपालीहरूको यो सहयोग उपलब्ध भएको छ। यहाँहरूप्रति हामी हार्दिक आभारी छौँ र कृतज्ञ पनि छौँ। र यी र यस्तै तपाईँहरूको सहयोगले गर्दाखेरि मञ्जला कुलुङ बहिनीको अवस्था एकदमै ठिक भइरहेको जानकारी गराउँछु। भने मञ्जला कुलुङ बहिनी एकदमै आर्थिक कमजोर विपन्नता भएको बहिनी हुन्, जसको म स्पष्ट एकदम चाहिँ जानकारी गराउन चाहन्छु। उहाँ चाहिँ मेरो घरकै बहिनीभन्दा पनि पर्ने बहिनी, मेरो अङ्कलको छोरी हो। र चाहिँ उहाँको दाइ र आमालाई यहाँबाट मैले बोलाइसके पछाडि 5000 रुपियाँ गाउँबाट सापट्टि लिएर आएको पैसा शुद्धो चाहिँ यहाँ जुन तपाईँले यसरी सहयोग दिनुभएको छ त्यो ऋण हामीले चाहिँ चुक्ता गरेका छौँ, गाउँमा पठाइदिएका छौँ। भनिसके पछाडि उहाँहरूको घरको स्थिति चाहिँ अहिलेसम्म एक सुका पनि खर्च भइरहेको छैन, किनकि ताकि उहाँहरूसँग त्यो खर्च गर्ने हैसियत छैन। त्यो भएको कारणले गर्दाखेरि यी र यस्तै तपाईँहरूको सहयोगले गर्दाखेरि उहाँको जीवन अहिलेसम्म राम्रो भइरहेको छ, ठिक भइरहेको छ। र आशा गरौँ, मलाई जहाँसम्म लाग्छ 3 करोड लगभग लगभग नेपालीहरू हामी छौँ, जसले गर्दाखेरि 3 करोड नेपाली जनताले यसरी एक मुठा डल्लै एक एक लाख रुपियाँ दिनु पर्दैन, 1 रुपियाँको दरले मात्रै सबैले दिलबाट चाहेर सहयोग गर्न चाहिँ चाहनुहुन्छ भने उहाँको उपचार पक्कै पनि सफल हुन्छ भन्ने मलाई लागेको छ। र चाहिँ अब उहाँलाई चाहिँ यो ट्रान्सभर्स माइलाइटिस भन्ने चाहिँ रोग पत्ता लगाइसकेको छ यो आङ्गेलु शेर्पा जुन चाहिँ मेडिकल कलेजको डक्टरको टिमले। र यो चाहिँ नेपाल लगायत युरोप कन्ट्री जुनसुकै ठाउँमा पनि अब एउटा उपचारको प्रक्रिया भनेको चाहिँ फिजियोथेरापी नै हो भन्नुभएको छ, जसले गर्दाखेरि त्यहाँबाट चाहिँ अब राम्रो हुन्छ भन्नुभएको छ, जसले गर्दाखेरि त्यो काम अहिले भइरहेको छ। र यसरी नै तपाईँहरूको सहयोग भयो भने मञ्जला कुलुङ बहिनी मात्रै होइन, इभन भोलिको दिनमा तपाईँ इभन म पनि पढ्न सक्छु। तपाईँ हाम्रो मन मिल्यो भने यसरी चाहिँ एक दुई पैसा होइन चाहिँ अब सबैले चाहिँ सहयोग गर्यो भने पक्कै पनि सबैको जिन्दगीमा एउटा नयाँ रश्मि बल्नेछ, एउटा नयाँ सुनौलो जिन्दगी आउनेछ, अर्को नयाँ जिन्दगी आउनेछ भन्ने मलाई चाहिँ लागेको छ। यो सहयोगको लागि एकदम चाहिँ पुष्प सर लगायत चाहिँ यो चन्द्रनारायण नन्दलक्ष्मी फाउन्डेसन र यो सहयोग गर्नुहुने सम्पूर्ण नेपालीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँलाई पनि विशेष धन्यवाद।
Thank you.
हस्
मेरो शुभकामना र हाम्रो यो फाउन्डेसनको तर्फबाट पनि शुभकामना। मञ्जला बहिनी छिटोभन्दा छिटो स्वास्थ्य लाभ गरेर आफ्नो स्वाभाविक जीवनमा फर्किन सकोस्।
हस् हस्, thank you so much.
Thank you.